नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2079 साल भदौ महिनाको 29 गते बुधबारका दिन गाेरखापत्रले प्रकाशन गरेको वस्तुगत प्रश्नउत्तर लिएर म उपस्थित भएको छु। र प्रश्न नम्बर 1 मा बेलायतको नयाँ राजा को बनेका छन् भनेर भनेको छ। बेलायतका नयाँ राजा भनेको चार्ल्स तृतीय बनेका छन्। चार्ल्स तृतीय बेलायतमा सबैभन्दा लामो समयसम्म राजगद्दीमा रहेकी महारानी एलिजाबेथ द्वितीयको निधनपछि उनका जेठा छोरा चार्ल्स तृतीयलाई त्यहाँको राजा बनाइएको छ। र यससँगै उनी 14वटा राष्ट्रमण्डल देशका राष्ट्रप्रमुख पनि बनेका छन्। र महारानी एलिजाबेथ द्वितीयको सन् 2022 सेप्टेम्बर 8 मा निधन भएको थियो र सो निधन पश्चात चार्ल्स तृतीयलाई राजगद्दीमा हस्तान्तरण गरिएको थियो। त्यसैगरी सेप्टेम्बर 10 मा लन्डनको सेन्ट जेम्स दरबारमा एक्सेसन काउन्सिल सदस्यमा औपचारिक रूपमा चाहिँ राजा घोषित गरिएको थियो। सेप्टेम्बर 10 मा राजा घोषित गरिएको थियो, यो याद गर्नुहोला। त्यसैगरी 73 वर्षीय चार्ल्स संसारकै सबैभन्दा बढी उमेरमा राजगद्दी आरोहण गर्ने राजा समेत बनेका छन्। र चार्ल्स राजा बनेसँगै उनकी पत्नी क्यामिला रानी बनेकी छिन्। र महारानी एलिजाबेथ तृतीय र प्रिन्स फिलिपका जेठा छोरा चार्ल्स ब्रिटिस सिंहासनको उत्तराधिकारी थिए। र चार्ल्स फिलिप अर्थर जर्जको जन्म 1948 नोभेम्बर 14 मा भएको थियो। त्यसैगरी हामीले बुझ्नुपर्ने कुरा भनेको एलिजाबेथ द्वितीयको निधन र कति वर्ष शासन सम्हालेका थिए भन्ने कुरा बुझ्नुपर्छ। प्रश्न नम्बर 2 मा दोस्रो चरणको बहुउद्देशीय पोषण कार्यक्रम कहिलेदेखि सुरु गर्न थालिएको छ भनेर भनेको छ। यसको उत्तर रहेको छ सन् 2023बाट सन् 2023 मा तेस्रो चरणको बहुउद्देशीय कार्यक्रम सुरु गर्न थालिएको छ। सन् 2013बाट सुरु गरिएको कार्यक्रम पहिलो चरणमा 30 जिल्लामा सञ्चालन गरिएको थियो। दोस्रो चरणमा 2018देखि 2022सम्म 72 जिल्लामा सञ्चालन गरिएको छ भने तेस्रो चरणको कार्यक्रम 2023देखि 2030सम्म सञ्चालन हुने भएको छ। र मातृ तथा बाल अवस्थामा बाल्य अवस्थामा हुने कुपोषणलाई द्रुत गतिमा न्यूनीकरण गर्न सरकारले यो योजना कार्यान्वयनमा ल्याइएको छ। र सरकारले सन् 2023देखि 77वटा जिल्लामा सञ्चालन गर्ने भएको छ। त्यसैगरी नेपाल सरकार युरोपेली सङ्घ र युनेस्को प्राविधिक तथा आर्थिक सहयोगमा कार्यक्रम सञ्चालन गरिएको छ। गरिबी न्यूनीकरणका लागि खाद्य सुरक्षा कायम गर्न र पोषणयुक्त कार्यक्रम प्राथमिकताका साथ अघि बढाउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको छ। र सरकारले बहुउद्देशीय पोषण कार्यक्रम सञ्चालन आर्थिक वर्ष 2079-80 को बजेटमा 67 करोड रुपियाँ विनियोजन गरेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा तत्कालीन सोभियत सङ्घका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचेभको निधन कहिले भएको थियो भनेर भनेको छ। तत्कालीन सोभियत सङ्घका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचेभको निधन भनेको सन् 2022 अगस्त 30 मा 91 वर्षको उमेरमा भएको थियो। सन् 2022 अगस्त 30 91 वर्षको उमेरमा भएको थियो। उनले 1985 देखि 91सम्म सोभियत सङ्घको राष्ट्रपति भई कार्यभार सम्हालेका थिए। 1985देखि 1991सम्म तपाईँले याद गर्नुहोला र मृत्यु याद गर्नुहोला अगस्त 30 सन् 2022मा। कैयौँ पटक विश्वलाई आणविक युद्धको डिलमा पुर्याइएको शीतयुद्धलाई शान्तिपूर्ण अन्त्य गर्न सफल मानिने गोर्बाचेभ सोभियत सङ्घको पतन रोक्न भने असफल रहेका थिए। र प्रश्न नम्बर 4 मा ग्रीन क्रस इन्टरनेसनलको संस्थापक र अध्यक्ष को हुन् भनेर भनेको छ। ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष भनेको मिखाइल गोर्बाचेभ हुन्, मिखाइल गोर्बाचेभ। त्यसरी प्रश्न नम्बर 5 मा नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो भनेर भनेको छ। नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय भनेको गण्डकी विश्वविद्यालय हुन्। प्रश्न नम्बर 6 मा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नामखा गाउँपालिका हो। यसको क्षेत्रफल भनेको 2419.64 वर्ग किलोमिटर रहेको छ र सबैभन्दा सानो गाउँपालिका भनेको परवानीपुर बारा हो, 15.48 वर्ग किलोमिटर रहेको छ। यो याद गर्नुहोला, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका नामखा, हुम्लाको नामखा 2419.64 वर्ग किलोमिटर हो र सबैभन्दा सानो परवानीपुर 15.48 वर्ग किलोमिटर हो। नामखा र के भन्नु परवानीपुर नापेर क्षेत्रफल पत्ता लाग्छ, याद गर्नुहोला। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका क्रमैसँग प्रश्न नम्बर 6 मा छौँ हामी। क्षेत्रफलका आधारमा सबैभन्दा सानो 5 गाउँपालिका क्रमैसँग परवानीपुर बारा, यमुनामाई रौतहट, दुर्गा भगवती रौतहट, त्यसै गरी विश्रामपुर बारा र प्रसौनी बारा जिल्ला। बारा जिल्लाका सबैभन्दा धेरै स्थानीय तहहरू भनेको सबैभन्दा सानो स्थानीय तह छन्। र क्षेत्रफलका आधारमा ठुला गाउँपालिका भनेको नामखा, मुगुमाई, मुगुम कामारोङ मुगु, त्यसरी फाक्तोलुङ भनेको ताप्लेजुङको, चुमनुम्री गोर्खा, त्यसै गरी खुम्बुपासाङ आल्मो सोलुखुम्बु जिल्लाको क्रमैसँग ठुलो गाउँपालिका रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 7 मा स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिकाका कम्तीमा कतिवटा वडा हुनुपर्छ भनेर भनेको छ। कम्तीमा पनि गाउँपालिका होइन, बढीमा 21वटा वडा हो, कम्तीमा 5वटा वडा, कम्तीमा 5वटा, बढीमा 21वटा वडा हुनुपर्दछ। र नगरपालिकामा कम्तीमा 9वटा वडा र बढीमा 35वटा वडा हुनुपर्ने प्रावधान रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो भनेर छ। सिद्धगङ्गा नगरपालिका अर्घाखाँची हो, 610.43 वर्ग किलोमिटर रहेको छ, 610.43 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो 5 नगरपालिकाका आधार क्रमैसँग सिद्धगङ्गा अर्घाखाँची होइन, आठबिस्कोट रुकुम, त्रियुगा उदयपुर, सोलु दुधकुण्ड सोलुखुम्बु र कमलामाई सिन्धुली रहेको छ। पाँचौँ स्थानमा कमलामाई सिन्धुली। त्यसै गरी सुरुदेखि म फेरि भन्छु, सिद्धगङ्गा अर्घाखाँची, आठबिस्कोट रुकुम, त्रियुगा उदयपुर, सोलु दुधकुण्ड सोलुखुम्बु र कमलामाई सिन्धुली। क्षेत्रफलका आधारमा सबैभन्दा सानो 5वटा नगरपालिका क्रमैसँग छ। फेरि यो पनि भक्तपुर, किर्तिपुर होइन, भक्तपुरको भइहाल्यो, किर्तिपुर काठमाडौँको, टोखा काठमाडौँको, त्यसै गरी गौर रौतहटको 5वटा क्रमैसँग क्षेत्रफलका आधारमा साना नगरपालिका। त्यसै गरी प्रश्न नम्बर 9 मा नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको थियो भनेर भनेको छ। नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एप विक्रमसम्म 2077 माघ 2 गते शुभारम्भ गरेको थियो। 2077 माघ 2 गते नागरिक एपको सुरुवात भएको थियो। 2077 माघ 2 गते याद गर्नुहोला। प्रश्न नम्बर 10 मा नेपालमा जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाउन कहिलेदेखि थालिएको छ भनेर भनिन्छ। नेपालमा जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाउन विक्रम सन् 2004बाट थालिएको, 2004बाट चाहिँ जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाउन थालिएको 2004, सन् 2004। त्यसै गरी प्रश्न नम्बर 11 मा प्रदेश 1 साक्षर घोषित कहिले गरेको थियो भनेर छ। प्रदेश 1लाई साक्षर घोषित विक्रम सम्वत 2079 भदौ 23 गते, भदौ 23 गते भर्खरै हो, 8 दिन अगाडि, 8 दिन अगाडि होइन, 23 गते, भदौ 23 गते भनेपछि आज 29 गते, 7 दिन अगाडि मात्रै प्रदेश नम्बर 1लाई साक्षर घोषित गरिएको छ। युनेस्कोद्वारा 12वटा मापदण्डलाई आधार बनाई प्रदेशलाई साक्षर घोषणा गरिएको हो र प्रदेशका 14वटा जिल्ला र 137वटा स्थानीय तह रहेका छन्। 15देखि 60 वर्ष उमेर समूहका 96.74% साक्षरता रहेका 15देखि 60 वर्ष उमेरसम्मका युवावर्ग। र प्रश्न नम्बर 22मा निकृष्ट बालमुक्त घोषणा हुने देशकै पहिलो नगर कुन हो भनेर भनेको छ। निकृष्ट बालमुक्त बालश्रम मुक्त घोषणा हुने बागमती प्रदेशको हेटौँडा उपमहानगरपालिका देशकै पहिलो नगर बनेको छ। निकृष्ट बालश्रम मुक्त घोषणा हुने देशकै पहिलो नगर हेटौँडा उपमहानगरपालिका रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13मा काठमाडौँ उपत्यकामा हर्न निषेध नो हर्न क्षेत्र सम्बन्धी व्यवस्था कहिलेदेखि भएको हो भनेर भनेको छ। विक्रम 2074 वैशाख 1 गतेबाट विभिन्न काठमाडौँ मात्रै होइन, विभिन्न देशका ठुल्ठुला सहरहरू उपमहानगरपालिकामा पनि यो 2074को हाराहारीमा हर्न निषेध नो हर्न क्षेत्र घोषणा गरेको थियो। जस्तै पोखरामा पनि नो हर्न अभियान चलेको थियो। त्यसै गरी प्रश्न नम्बर 14मा विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन् भनेर भनेको छ। विश्वको पहिलो महिला प्रधानमन्त्री श्रीमाओ बन्दरनायके श्रीलङ्काका महिला थिए। उनी सन् 1960मा प्रधानमन्त्री बनेकी थिइन्। प्रश्न नम्बर 15मा ग्रीष्मयाममा समुद्रबाट जमिनतर्फ र हिउँदयाममा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो भनेर भनेको छ। यो मनसुनी वायु हो। ग्रीष्मयाममा समुद्रबाट जमिनतर्फ आउँछ र हिउँदयाममा जमिनबाट समुद्रतर्फ बहन्छ। यो नै मनसुनी वायु हो। मनसुन ल्याउनु पर्यो नि त। प्रश्न नम्बर 16मा विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भनेर भनेको छ। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने राष्ट्र भनेको पहिलो राष्ट्र अमेरिका हो। अमेरिकाले विश्वमा क्रेडिट कार्डको सुरुवात गरेको थियो, प्रयोग गरेको थियो। प्रश्न नम्बर 17मा बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन कहिले भएको हो भनेर भनेको छ। महारानी एलिजाबेथ द्वितीयको निधन सेप्टेम्बर 8 2022मा भएको थियो। सेप्टेम्बर 8 2022, 70 वर्षको उमेरमा, 70 वर्षको शासनकाल सम्हालेकी थिइन् उनले। 96 वर्षको उमेरमा निधन भएको थियो। बेलायती महारानी एलिजाबेथ द्वितीय 96 वर्षको उमेरमा स्कटल्यान्ड स्थित बालमोरल दरबारमा निधन भएको थियो। सन् 1926 अप्रिल 21मा, 1926 अप्रिल 21 याद गर्नुहोला यो उनी जन्मिएको मिति 1926 अप्रिल 21मा लन्डनको माइफेयरमा जन्मिएकी एलिजाबेथ बेलायतको सबैभन्दा लामो समय शासन गर्ने राष्ट्र अध्यक्ष हुन्। उनी विश्वमै पनि लामो समयसम्म सत्तामा रहने शासकको सूचीमा फ्रान्सका लुइस चौधौँ पछि दोस्रो स्थानमा रहेकी राष्ट्र अध्यक्ष हुन्। त्यसै गरी यो तपाईँले अन्य कुराहरू पनि हेर्न सक्नुहुन्छ, मैले यो चाहिँ भन्न चाहेन। उनी सन् 1952 फेब्रुअरी 6मा 25 वर्षको उमेरमा राजगद्दी आरोहण गर्न सफल भएको हुन्। यो कुरा सोध्न सक्छ। 1900मा राजगद्दीमा आरोहण गरेकी मिति 1952 फेब्रुअरी 6मा 25 वर्षको उमेरमा, होइन 26 दुना 52, 1926मा चाहिँ उनको जन्म भएको थियो। त्यसै गरी प्रश्न नम्बर 18मा सिद्धार्थ गौतम बुद्धको धर्मपत्नी को हुन् भनेर भनेको छ। धर्मपत्नी भनेको यशोधरा हुन्। सिद्धार्थ गौतमको, सिद्धार्थ गौतम गौतम बुद्ध भन्, सिद्धार्थ गौतम भनेको गौतम बुद्ध हुन्, उनी यशोधरा हुन्। यशोधराको जन्म रूपन्देहीको पूर्व क्षेत्रमा पर्ने कुलिन राज्यको देवदहमा भएको थियो र अमृता र सुप्पबुद्धको कोखबाट यिनको जन्म भएको थियो। त्यसै गरी सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको थियो। प्रश्न नम्बर 19मा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो भनेर भनेको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना सन् 1949 अप्रिल 4 भएको थियो। सन् 49 अप्रिल 4 मा नेटोको स्थापना भएको थियो। प्रश्न नम्बर 20 मा हिन्द महासागर र बङ्गलादेशको खाडीमा चल्ने वायुलाई के भनिन्छ भनेर भनेको छ। यो साइक्लोन भनिन्छ। हिन्द महासागर र बङ्गलादेशको खाडीमा चल्ने वायुलाई साइक्लोन भनिन्छ। यो मैले यस्तो यो वायु कुन क्षेत्रमा चल्ने वायुलाई के नामले चिनिन्छ भनेर पनि मैले अन्य युट्युबमा यस युट्युब च्यानलमा हालेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले यो चाहिँ विश्वको भूगोल सँग सम्बन्धित मा मैले राखेको छु, हेर्नुहोला तपाईँहरूले। अब चाहिँ थार मरुभूमि हैन, गोबी मरुभूमि हैन, सहारा मरुभूमि, पहाडमा चल्ने वायु, अमेरिकामा चल्ने वायु, अस्ट्रेलियामा चल्ने बेली बेली, यस्ता मैले सबै कुरा राखेको छु। त्यसै गरी थार तथा गोबी मरुभूमिमा बहने वायु तातो हावालाई लु भनिन्छ। यो विभिन्न क्षेत्रमा चल्ने वायुहरूलाई फरक फरक नामले चिनिन्छ, तपाईँहरूले यो पनि याद गर्नुहोला। प्रश्न नम्बर 21 मा ब्लड मनी भनेको के हो भनेर भनेको छ। मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिने, आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित हुने गरी विन विन सिचुएसन हुन्छ जुन गरिने रकमको आदान प्रदानलाई ब्लड मनी रहेको छ, जुन मान्छेको रगत किन्ने परिपाटी हो। जुन मृत्युदण्डको सजाय पाइसकेको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिने कुरा हो। र प्रश्न नम्बर 22 मा यो ब्लड मनीको कुरा चाहिँ अहिले हाम्रो देशका कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ श्रमको सिलसिलामा विदेश खाडी मुलुकहरू जाने गर्दछन्। यो खाडी मुलुकमा नै धेरै ब्लड मनी अब मृत्युदण्डको सजाय दिए काम यहाँ नेपालीलाई दिने गरिन्छ अथवा अरू कुनै पनि देशको नागरिकलाई दिने गरिन्छ। र त्यसको क्षतिपूर्ति दिनको लागि कुनै पनि अपराध गरेको कारणले गर्दाखेरि क्षतिपूर्ति पीडित पक्षलाई दिनको लागि धेरै पैसा आवश्यकता पर्दछ। त्यही पैसा बुझाउने हैन, रकम आदान प्रदान गर्ने कुरा नै ब्लड मनी हो। प्रश्न नम्बर 22 मा ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ भनेको छ। सङ्गीत क्षेत्रसँग सम्बन्धित छ यो अवार्ड। यो अवार्ड चाहिँ सर्वप्रथम पहिलो पटक 1954 मे 4 मा प्रदान गरिएको थियो। 1954 मे 4 मा ग्रामी अवार्डको सुरुवात भएको थियो, प्रदान गर्न थालिएको थियो र यो ग्रामी अवार्ड सङ्गीतसँग सम्बन्धित छ। प्रश्न नम्बर 23 मा नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोगको गठन गर्न सम्बन्धी व्यवस्था छ भनेर भनेको छ। धारा 244 मा रहेको छ प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था। संविधानको धारा 244 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने भनिएको छ। त्यसैगरी साथै सोही धाराको उपधारा 3 मा सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड भन्ने निर्धारण गर्नुपर्ने उल्लेख छ भनेर भनेको छ। प्रश्न नम्बर 24 मा नेपालकै ठुलो विद्युत सब स्टेसन कहाँ रहेको छ भनेर भनेको छ। धनुषाको ढल्केबरमा नेपालको सबैभन्दा ठुलो विद्युत सब स्टेसन रहेको छ। 400 केबीको यो सब स्टेसन विक्रम सम्वत 2077 माघ 19 गते उद्घाटन गरिएको थियो। यो सब स्टेसन निर्माण सकिए पश्चात ढल्केबर मोज फिफुर लाइन सहित सञ्चालनमा आएको छ। यो सब स्टेसनमा 315 केबी क्षमता एमपिए क्षमताका 3वटा 400 र 200 केबीको रियाक्टरहरू जडान गरिएको छ र 400 केबी सब स्टेसनबाट करिब 900 मेगावाट विद्युत 400 केबीबाट 220 केबीमा आदान प्रदान गर्न सकिने भएको छ र यो सब स्टेसन नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण गरिएको थियो। प्रश्न नम्बर 25 मा नेपालमा पहिलो विद्युतीय राहदानी कसलाई प्रदान गरियो भनेर भनेको छ। यो नेपालमा पहिलो विद्युतीय राहदानी सत्यमोहन जोशीलाई विक्रम सम्वत 2078 मङ्सिर 1 गतेको दिन प्रदान गरिएको थियो। सत्यमोहन जोशी जुन सांस्कृतिकविद हुन्, मदन पुरस्कार विजेता हुन्। नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति भीमसेन थापा हुन् र नेपालमा हस्तलिखित राहदानीको सुरुवात विक्रम सम्वत 2019 मङ्सिर 4 गतेबाट भएको हो र नेपालमा एमआरपीको सुरुवात विक्रम सम्वत 2067 पुस 11 गतेबाट सुरुवात भएको थियो। विक्रम सम्वत 2067बाट एमआरपीको सुरुवात भएको थियो।
प्रश्न नम्बर 26मा प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्रीको हुन् भनेर भनिएको छ। भीम शमशेर हुन्। यो भीम शमशेर बुढा प्रधानमन्त्री हुन्। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा आन्दोलनका चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री भनेको भीम शमशेर हुन्। प्रश्न नम्बर 27मा हरित सहर भनेर हेटौँडालाई चिनिन्छ भने गुलाबी सहर भनेर वालिङलाई चिनिन्छ, याद गर्नुहोला। त्यसै गरी सेल्फी सहर भनेर धनकुटा, फ्री वाइफाई सहर भनेर नगर भनेर मटिहानी फ्री वाइफाई नगर भवानी मटिहानीलाई चिनिन्छ। त्यसै गरी बाल मैत्री स्थानीय शासन नगर भनेर देवचुली र सुनवललाई चिनिन्छ। यो महत्त्वपूर्ण छ स्थानीय तह जुन प्रदेश र स्थानीय तहको तयारी गरेर रहनुभएका साथीहरूको लागि। प्रश्न नम्बर 28मा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ भनिन्छ? भदौ 20 गते मनाइन्छ। यो अस्ति भर्खर गइसकेको छ, 9 दिन अगाडि। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेको छ? भदौ 20 गते मनाइन्छ। र विक्रम सम्वत 2079 भदौ 20मा तिनै तहको सरकार मानव बेचबिखन विरुद्धको सरोकार भन्ने नाराका साथ सोह्रौँ दिवस मनाइएको छ। सोह्रौँ मानव बेचबिखन दिवस मनाइएको छ। धन्यवाद साथीहरू। तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सनुहोला। अनि यस्तै भिडियोहरू पनि छ, तपाईँहरूले अन्य भिडियोहरू पनि हेर्नुहोला। धन्यवाद।